नमस्कार। आज हामी बजारमा निकै चर्चामा रहेको कालंगा हाइड्रो लिमिटेडको प्राथमिक शेयर अर्थात् आइपिओको बारेमा गहिरिएर कुरा गर्दैछौँ। यो निष्कासनले हामी जस्ता लगानीकर्ताका लागि कस्तो अवसर ल्याउँदैछ भन्ने कुराका तथ्य र तथ्याङ्कहरू आज विस्तृत रूपमा केलाउनेछौँ। लौ, सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। आजको हाम्रो यो छोटो तर महत्त्वपूर्ण विश्लेषणलाई मुख्य पाँच भागमा बाँडिएको छ। आइपिओको सामान्य जानकारी, शेयरको बाँडफाँड, आवेदन दिने मिति र सीमा, आयोजनाको भित्री वित्तीय अवस्था र अन्त्यमा आवेदन दिने सजिलो तरिका। सुरु गरौँ पहिलो खण्डबाट। सर्वसाधारणका लागि खुला हुँदै गरेको यो आइपिओको पृष्ठभूमि के छ त? पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेकाहरूलाई शेयर बाँडफाँड गर्ने काम सफलतापूर्वक सम्पन्न भइसकेको छ। अब कालंगा हाइड्रो आफ्नो दोस्रो चरणमा प्रवेश गर्दैछ, अर्थात् अब पालो सर्वसाधारणको। अब लागौं दोस्रो खण्डतिर। जम्मा 49 लाख कित्ता शेयरको हिसाब किताब कसरी मिलाइएको छ त, एकपटक हेरौं। यहाँनिर छुट्याइएको 49 लाख कित्ता शेयरको वितरण एकदमै रोचक छ। यसलाई एउटा सिङ्गो केक मान्ने हो भने 14 लाख कित्ता स्थानीय बासिन्दालाई, 3,50,000 कित्ता वैदेशिक रोजगारीमा रहेकालाई, 1,95,000 कित्ता सामूहिक लगानी कोषलाई र 1,05,000 कित्ता कर्मचारीहरूलाई गइसकेको छ। अब बाँकी रहेको सबैभन्दा ठूलो हिस्सा चाहिँ हाम्रो भागमा पर्छ। र यो सबैभन्दा महत्त्वपूर्ण आँकडा हो यही। सर्वसाधारणका लागि ठ्याक्कै 28,70,000 कित्ता शेयर बजारमा आउँदैछ। प्रति कित्ता 100 रुपैयाँको दरले आउने यो संख्या आफैमा एकदमै ठूलो हो। यसको सिधा अर्थ हो, यसपटक धेरैभन्दा धेरै लगानीकर्ताको हात खाली हुने छैन। तेस्रो खण्ड, आवेदन मिति र सीमा। हामीले कहिले र कति शेयर माग गर्न सक्छौं भन्ने कुरा बुझ्न यो खण्ड एकदमै जरुरी छ। क्यालेन्डरमा मार्क गरिहाल्नुहोस् है। निष्कासन जेठ 8 गतेदेखि खुल्दैछ। यदि बजारबाट एकदमै धेरै आवेदन पर्यो भने यो छिट्टै अर्थात् जेठ 13 गते नै बन्द हुनेछ। तर कुनै कारणवश माग पुगेन भने चाहिँ ढिलोमा जेठ 22 गतेसम्म आवेदन दिन पाइने व्यवस्था छ। आवेदन दिँदा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण नियम यहाँनिर छ। तपाईले कम्तीमा 10 कित्ता त भर्नै पर्छ, त्यो अनिवार्य हो। तर यदि तपाईँ ठूलो रकम लगानी गर्न चाहनुहुन्छ भने पनि अधिकतम 20,000 कित्तासम्मको लागि मात्रै आवेदन दिन सक्नुहुन्छ। यसले गर्दा साना लगानीकर्तालाई पनि एकदमै राम्रो अवसर मिल्ने पक्का छ। अब लागौं चौथो र सबैभन्दा महत्त्वपूर्ण खण्डतिर। बाहिरबाट हेर्दा त राम्रै देखियो, तर कम्पनीको भित्री वित्तीय अवस्था र जोखिम कस्तो छ त? केयर रेटिङ नेपालले यस कम्पनीको मूल्याङ्कन गरेर केयर NP BB रेटिङ दिएको छ। अब यो भनेको के हो त? यसले निष्पक्ष रूपमा के बताउँछ भने कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्न सक्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। यो कुरा हरेक लगानीकर्ताको दिमागमा हुनुपर्छ। कालंगा जलविद्युत आयोजना जम्मा 15.33 मेगावाट क्षमताको हो। यसको कुल लागत सुन्दा अलि ठुलै लाग्न सक्छ, करिब 4 अर्ब 33 करोड रुपैयाँ लागेको छ। यसलाई प्रति मेगावाट हिसाब गर्ने हो भने करिब 28 करोड 30 लाख रुपैयाँ पर्न आउँछ। पछाडिको ठ्याक्कै अङ्क चाहिँ तपाईँले यहाँ स्क्रिनमै देख्न सक्नुहुन्छ। अब यहाँनिर एउटा एकदमै गजबको वित्तीय तथ्याङ्क छ। साधारण हिसाबले हेर्दा आज गरेको लगानी फिर्ता हुन करिब 9.29 वर्ष लाग्ने देखिन्छ। तर समयसँगै पैसाको मूल्य घट्ने कुरा अर्थात् डिस्काउन्ट रेटलाई पनि हिसाब गर्ने हो भने यो अवधि लम्बिएर 18.01 वर्ष पुग्छ। दीर्घकालीन लगानीकर्ताले बुझ्नै पर्ने यथार्थ यही नै हो। तर एउटा एकदमै बलियो र सकारात्मक पक्ष के छ भने यो आयोजना कागजमा मात्रै सीमित छैन नि। 2079 माघ 27 गतेदेखि त यसले व्यावसायिक रूपमै बिजुली उत्पादन गर्न थालिसक्यो। अनि अर्को खुशीको कुरा, यसको विद्युत उत्पादन अनुमति पत्र अझै 25 वर्ष 1 महिना बाँकी छ। यसले कम्पनीको लामो र सुरक्षित भविष्यको संकेत गर्छ। अब अन्तिम खण्ड। सबै कुरा बुझ्यो, तर यसमा सहभागी कसरी हुने त? यस सार्वजनिक निष्कासनको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा सानिमा क्यापिटल लिमिटेडले पाएको छ। बिक्री प्रबन्धकको रूपमा उनीहरूले नै यो प्रक्रियालाई अगाडि बढाइरहेका छन्। आवेदन दिन एकदमै सजिलो छ। मुख्यतया दुईवटा तरिका छन्। पहिलो, तपाईँ सी आसबा सेवा दिने आफ्नो ब्याङ्कमै गएर फर्म भर्न सक्नुहुन्छ, वा अझ सजिलो, घरमै बसेर आफ्नै मोबाइल वा कम्प्युटरबाट मेरो शेयर प्रणाली प्रयोग गरी अनलाइन नै आवेदन बुझाउन पनि सक्नुहुन्छ।
सम्पूर्ण विवरणहरू हेरिसकेपछि अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। उत्पादन सुरु भइसकेको र अझै 25 वर्ष अनुमति पत्र बाँकी रहेको जलविद्युत आयोजनालाई डबल बी अर्थात् मध्यम जोखिमको रेटिङ दिएको छ। के यी दुई कुराहरूबीच तालमेल मिलिरहेको छ त? आफ्नो मेहनतको पैसा लगानी गर्नुअघि यी तथ्यहरूलाई जोखेर पक्कै पनि थप अनुसन्धान गर्नुहोला। आजको हाम्रो यो विश्लेषण यहीँ समाप्त हुन्छ।